नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई क्षितिजमा युट्युब च्यानलमा हैन। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब आज चाहिँ हामी यहाँ हाम्रो गुरुको छोराको व्रतबन्धमा जान लागेको है। अब हामीलाई पनि पण्डित गुरुले धरी सम्झिनुहुन्छ, कपनमा हो त्यहाँ चाहिँ हैन, गुरुको घर चाहिँ कपनमा हो। अनि हामी चाहिँ अब त्यहाँ जानलाई रेडी भएको। अनि हामी यहाँ हाम्रो यहाँ पूजा गर्न आइरहनुहुन्छ हामीहरूकोतिर, यता त्यता पण्डित, अब हामीहरूको पण्डित भनौँ न। अनि उहाँको चाहिँ छोराको व्रतबन्ध रहेछ आज, अनि हामीलाई बोलाउनु भएको छ। अब हामी चाहिँ त्यही व्रतबन्धमा जान भनेर लागेको। अब हामी निक्लिने बेला भयो। म चाहिँ तयारी गर्दै गरेको। मलाई त फेरि यस्तो मेकअपहरू केही गर्न आउँदैन, एउटा म सिन्दुर चाहिँ छुटाउँदिनँ है। अनि साह्रै नै मेरो अनुहार ड्राई भएको भएर अब म चाहिँ अलिकति लोसन लगाउँछु, सनस्क्रिन। त्यति हो मेरो मेकअप चाहिँ, मेकअपै गर्न आउँदैन मलाई त। साडी लगाउँदा मलाई यस्तो के अरे लिपस्टिक लगाउनु मन लाग्छ है, तर मेरो छोरीले केही नराखिदिने के त, पुरा कहाँ पो लगिदियो भने थाहा छैन। यो मात्रै छ, घडी लगाए पनि माग्छ है अहिले। म चाहिँ छोरी चाहिँ छोडेर जान्छु, छोरी चाहिँ उसको माइजूकोमा छोडेर जान्छु। अब मेरो हात खाली भयो भनेर लगाएको घडी पनि, घडीमा पनि ब्याट्री छैन, ब्याट्री पनि हालेको छैन। यस्तो टाइम नदिने घडी त लगाउनु नहुने खास त। अब ल हामी चाहिँ अब निक्लिन्छौँ।
छैन।
हाम्रो टोली जानु लाग्यो, टोली हाम्रो टोली रेडी।
के अरे अब फलफुल किन्नुपर्छ होला, फलफुल किनेर त्यो
हामी को को जाने हो यहाँ जम्मा हुन लाग्यौँ। के अरे सबैजना रानी चरी भएर आएछ।
त्यही त, म मात्रै छुट्टै भएछ रानी चरीको बगलमा।
राजा। मलाई त अघि नै तपाईँले स्वेटर लाएर आएको देख्दामै ए भगवान भइरहेको थियो।
अहिले फेरि पानी पऱ्यो भने फेरि गाह्रो हुन्छ।
हामी लाग्यौँ,
अन्त नि त्यही भनेर कस्तो जाडो हुन्थ्यो, अचेल त पानी आउँछ। पहिला त यस्तो जाडो भएको जस्तो लाग्थ्यो, ल त पानी आउँछ। ल सासु बुहारी खोल्न मलाई गर्मी गर्मी भयो जाने त।
ढिलो सबैजना खोल्न थाल्यो त। ल
यताबाट
रजन।
धेरै हुन्छ नि। हात्तीगौडा आइपुग्यो, हात्तीगौडा।
हाम्रोतिर रजान छ, बलामी छ, खपाङ्गी।
खपाङ्गी त सुन्या हो, फलामी पनि सुन्या हो। रजन कि के भने हो? रजन त्यो चाहिँ सुने।
रजान।
त्यही धुन्चेङ्गी नसुने जस्तै होला नि।
तपाईँहरू चाहिँ धुन्चे नि?
म धुन्चेङ्गी ओखलढुङ्गाको।
धुन्चे नि मगर धेरै हुँदो रहेछ नि, छ्यापच्याकी भन्ने नै हुँदो रहेछ।
दुईटा अस्लामी छ यहाँ, एउटा पुलामी अनि एउटा लाए।
खामी।
हामी सबै थरी थरीका मगर छन्।
माइततिर चाहिँ हाम्रो हिस्की सुन्नुभएको थिएन होला।
हिस्की सुनेको छु।
आमा त्यहाँ के अरे हुन त गाडीलाई नि परिहाल्छ नि त्यो प्राइभेट गाडीहरूलाई नि।
किन्यो भने 30-40 लाख जतिमा आउँछ, 40-42 लाख।
ल
यतापट्टि झऱ्यो भने त खोला त अहिले आइपुग्दो रहेछ त।
छिनमै आइपुग्छ नि। यो बिच बिचको बाटो जाने हो भने त धेरै ऊ छैन होला क्या। अनि
नमाटर्नु पो धेरै पर पुग्नु भने यहीँबाट छिर्नु नि
हामीहरूको घरतिरबाट देख्दा नि त कति नजिक देखिन्छ त त्यो उसको गुम्बा, कपनको गुम्बा।
कपालको गुम्बा है, देख्न त नजिकै देखिन्छ।
यो त उतै जाला जस्तो छ त हौ।
परै पुग्नु पर्यो।
My God, कहाँ हो?
चर्ने ठाउँै छैन जस्तो छ।
अलिकति मिस्टेक भएछ यहाँ आउँदा।
अलि अलि उता गएर चाहिँ सर्नु पर्ने रहेछ, यता आइहाल्यो
ल त्यहाँबाट सिधै गएको जस्तो भयो त है। होइन ओइ, यो त के हो, फलानै घुमिया त हौ।
घुम्ने नै।
नमान्दा नि अहिले बल्ल बल्ल बिहा गरेको रहेछ।
कहाँ हो तपाईँ?
अनि
म यहाँ कपनमा छु रहेछ, आउँदैन भ्याउँदैन होला।
घरकोले घरकै मान्छेले बिहा गरे के, सासू ससुरा थिएन, सासू।
म कपन। हजुर
यता चाहिँ आकाशे धारा भन्ने ठाउँ रहेछ कपनको।
कपन। हजुर ल त्यतातिर टिप भेटेर आउँछु। हस्।
यस्तो घाम लागेको किन काम थियो घरमा।
जाने त
फर्केर जाने त काम गर्न। त हाम्रो टोलीलाई एक दिन निक्लिन पनि यस्तो।
घाममा नि काम हुन्छ, पानी पनि चाहिन्छ, फेरि चाहिने कहाँ।
भाउजूले टिप्स दिनुभयो हो। हजुर
चौकी उहाँ
ए भनेपछि चौकीनिर भन्नु पर्यो हामीले। ल हामी अघि ट्याक्सीमा यही बाटो हिँडेको, बाटो न ठाउँ नचिने कसको के लाग्दो रहेछ र, घुमेछ घुमेछ त्यही ठाउँ। उता पछाडिबाट लक्क लक्क चर्को लाग्न र आउँदैछौँ। यो त माथिल्लो गुम्बा होइन त। ल हामी ठ्याक्क आइपुग्यौँ व्रतबन्ध भएको ठाउँमा। हेत्तेरी गुरुको घर त खोलामा पो रहेछ त। कपनकै मुनि रहेछ, गुम्बाकै मुनि।
बच्चा त्यहाँ बसिरहेको छन् होइन? छ। हजुरलाई स्वागत छ। धन्य विष्णु दिदी, यता यता झर्नु।
तपाईँलाई स्वागत छ। यता हेर्नु गुरु, यहाँ नि तपाईँलाई स्वागत छ।
आउँदैछ, म त्यहीँ लिएर आउँछु। आहा, ल म सिर्जनाको गुरु हो।
ल आउनु
सिर्जनाको बोकेर आइरहेछ।
हो, आउनु।
भने।
अगाडि सर्दै बाबु थोरै बाबु।
नयाँ ठाउँमा खोज्दै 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 आइपुग्यौँ हामी। सबजना मास्क लगाउनु भएको छ। सालाहरू होला नि, साला जेठा।
त्यो अर्को रातो चाहिँ खोइ त्यो छर्न त्यता।
जय शम्भु पनि भन्नुपर्ने रहेछ भिक्षा माग्दाखेरि।
आउँदैछन् आउँदैछन्, एकछिन एकछिन पर्खिनु।
ल हामीले पनि भिक्षा दियौँ, भिक्षा दियौँ हामीले भिक्षा।
रोटी बनाएर काटेर हालेर त्यसलाई दुईटा बनायो, बेलेर दुईटा बनायो, अनि त्यसलाई
टोयलेट पनि खोजौँ न। ल हाम्रो गुरुको घर चाहिँ यहाँ कपनमा। नानी बाथरुम कहाँ छ? भित्र मात्रै हो? भित्र छ अरे। लु हिँड्नु भित्रै।
ल हामी चाहिँ सकेर जानु लागेको, यति भिडभाड धेरै छ। अनि अब गएको माथि गुम्बा जाने भनेको बन्द हुन्छ भन्दै हुनुहुन्छ। ए बुद्ध जयन्तीको दिन चाहिँ खुल्छ। ल हामी टेम्पू पार्क आइपुग्यौँ। अब पुरानो बानेश्वर, मैती देवी, सुन्धारा, कमल पोखरी भन्ने रहेछ।
ग्याप त के यो कपन।
टेम्पू टेम्पू। ल नेपालमा साकुरा,
साकुरा भन्छ र होइन, यसलाई के के हो भनेको है। मैले हिजो
विदेशको साकुरा होइन, नेपालको साकुरा हो नि त।
उसको लन्डनको एउटा केटाले हालिरहेको थियो कि के पो भनेको थियो कि यसलाई नाम कस्तो फुलेको है। मलाई त त्यहाँनिरको भिडियो हेर्दा त विदेश जस्तो लाग्यो भनेको
अनि के अरे उसले पनि त हालेको थियो नि। हामी गाडीको पर्खाइमा। ए हाम्रो ग्रुपको चाहिँ यहाँ पुरा मलाई होइन 140मा तपाईँको अघि मैले कति, तपाईँलाई मैले अघि कति दिनु पर्यो? 20 रुपियाँ होइन? हो 120 दिनु मलाई।
अनि कति दिन मैले कति दिन पऱ्यो त सिर्जनालाई?
ल हामी चाहिँ घर पनि आइपुग्यौँ। अब हात्तीगौडादेखि हिँडेर आएको है, हात्तीगौडासम्म गाडीमा आयौँ, त्यहाँदेखि टोखासम्म हिँडेर आयौँ। अनि म चाहिँ नानी उसको माइजूकोमा छोडेको थिएँ, अनि नानीलाई लिन भनेर आएको। ल मेरो नानीलाई लिन भनेर ल हिँड। ल घर पनि आइपुगेँ। यता चार्लीको के के उपद्रो छ फेरि, फुल चिथार्ने के उ गर्ने, कति उपद्रो हुन्छ। हेर पुरै सु गरेर आमामामामा, तँलाई पख न पख। ल म चाहिँ घर पनि आइपुगेँ। क्षितिजलाई चाहिँ उसको मामाले वहाँ बाहिर खाना खान भनेर लिएर गयो, लिएर गएँ। अब नानी पनि बाटोमा छ। जा ऊ टोइलेट जा, जा पहिला टोइलेट जा नि चार्ली, जा छिटो।